हाम्रो खस भारतीय हितकारी नारी उपसमिति, हाम्रो कमिटी यो गोर्खा नारी तीज आयोजक समिति चाहिँ गठन भएको चाहिँ 2007 देखि र यसरी भव्य प्रकारमा मनाएर विभिन्न शाखाहरूलाई हामी आमन्त्रित गर्छौँ।
नारी उपसमिति एउटा उपसमिति।
साथै विभिन्न जात गोष्ठीहरूलाई पनि पत्रचार गरेर हामी बोलाउँछौँ। विभिन्न जात गोष्ठीहरूले पनि आफ्नो कार्यक्रम लिएर यसरी तीज मनाउँछौँ। तीज मनाउनु भनेको चाहिँ अब जो विवाहित भएको हुन्छ माइतीले बोलाउँछन् दर खानु। हिजोको दिनमा चाहिँ हामी दर खाएर आज तीजको व्रत चाहिँ हामी निर्जल व्रत बस्छौँ र आज बेलुका चाहिँ हामी सूर्यास्त भएपछि हामी फल र दुध मात्रै खान्छौँ। भोलि बिहान जब सूर्य उदाउँछन्, सूर्य उदय भएपछि हामी सूर्यलाई जल दिएर चाहिँ हामी हाम्रो व्रत खोल्छौँ।
व्रत चाहिँ हामी खोल्छौँ भोलि बिहान मात्रै। यसमा चाहिँ
अब यो चाड क्रमैले जब नागपञ्चमी आउँछ साउनमा, त्यहाँदेखि चाहिँ हाम्रो जस्तै जन्माष्टमी भयो, राखी भयो, त्यहाँदेखि यो तीज हरितालिका तीज भनिन्छ, तीज भयो।
यो भदौरे पुन्ने पनि हुन्छ, यो भदौरे पुन्ने पनि मनाउँछौँ हामी।
अब चाहिँ हाम्रो यसको बादमा फेरि अब दुर्गा पूजा स्टार्ट भइहाल्छ। यो भदौको बादमा हाम्रो सकेपछि हाम्रो नौरथा स्टार्ट भइहाल्छ।
नौरथा सुरु भइहाल्यो,
हाम्रो पर्वै पर्व सुरु हुन्छ।
पर्वै पर्वहरू सुरु भयो। अब हाम्रो यो तिज यति साह्रो भव्य रूपमा मनाइन्छ। वर्षमा एकपल्ट आउने चाड यो पर्व हामी नारीहरूको निम्ति यति ठुलो पर्व, यति खुसियालीको दिन हो यो। आज हामी हाम्रो पतिको लागि दीर्घायु र सुस्वास्थ्यको लागि हामी यो व्रत बस्छौँ। साथै यो विवाहित स्त्रीले मात्र नभएर अविवाहित नारीहरूले पनि राख्नु सक्छ, शिव जस्तै पति पाऊँ भनेर। र यस अब यो संसार, यो दुनियाँ एउटा यो परिवारको लागि पनि सुस्वास्थ्य र दीर्घायुको लागि पनि हामीले व्रत बस्छौँ। शिवलाई आज पूजा गरेर, पूजा अर्चना गरेर हामीले बस्ने तिहार हो यो हाम्रो। आज खुसियालीको दिन हो। आज दिनभरि हाम्रो यो खुसियाली चल्छ। यो वर्षौँदेखि चल्दै आएको यो एउटा तिहार हो। तर अब आजकल यो 2009 देखिको चाहिँ एकदम भव्य रूपमा मनाउनु थालेको चाहिँ यो 2009 देखिको हो।